नाम्चीमा चाहिँ पानीको दुःख भएर चाहिँ यसरी छ है, बाल्टाङ बुल्टुङसँग चाहिँ बोक अब थाप्नु जानुपर्ने छ लुगा धुनु। यहाँ दुई बोरा दुई झोला चाहिँ भइरहेछ ड्याम ड्याम हो। अब पानी यहाँनिर जर्किन यहाँबाट भर्दैछ हो। यो भरेर चाहिँ अब घर जानुपर्ने छ। नाम्चीदेखि चाहिँ जुम जानुपर्ने छ, साउथदेखि चाहिँ वेस्टमा गएर चाहिँ अब लुगा धुनुपर्ने छ। यहाँनिर चाहिँ पानी छैन यो बिल्डिङमा चाहिँ, अरू सबै जग्गा छ तर कुनै किन हो पानी हामीलाई चाहिँ सायद बन्द गरे कि जस्तो लाग्दैछ हो। नभए त पानी त सधैँ आउँदै थियो हो, अहिले चाहिँ छैन पानी हो। अनि आज चाहिँ गएर अब धम्मा धम जुममा गएर घरमा गएर चाहिँ लुगा धुनुपर्ने छ। साउथदेखि चाहिँ वेस्टमा गएर चाहिँ अब लुगा धुनुपर्ने छ आज चाहिँ। Hello, welcome back to my YouTube channel.
Hello guys.
र हामी चाहिँ अब यहाँबाट घर जानुको लागि तयार भएको छौँ र सबैजनाले मेरो युट्युब च्यानललाई subscribe गरिदिने।
Hello guys. Hello hello.
अनि बहिनी, नानी, म र मेरो अर्को बहिनी चाहिँ हामी चाहिँ अब नाम्चीबाट चाहिँ नाम्चीमा चाहिँ पानीको पुरा स्कार्सिटी छ अहिले चाहिँ हो। अनि हामी चाहिँ यहाँबाट लुगा फाटा बोकेर जर्किनहरू बोकेर चाहिँ अब हामी साउथदेखि चाहिँ वेस्ट पस्दैछौँ जुमतिर। नाम्चीदेखि कहाँ अरे, कहाँ गएको हामी?
Zoom.
Zoom किन गएको भन न छिटो।
लुगा धुनु।
लुगा धुनु गएको। आरोही अनि पापा अनि नाना चाहिँ हामी लुगा धुनु गएको, जुममा गएर लुगा धुन्छौँ।
Hello guys.
Hello guys, Hello guys है।
Hello guys.
अब हामी हिँड्यौँ है, हिँडौँ ल। ल ओके। अब हामी चाहिँ यहाँबाट अब नाम्ची यो फाटक, कामराङ फाटकदेखि ओह्रालो लाग्यो। यहाँदेखि उता चाहिँ अब ब्लग स्टार्ट भएको छ आजको। नाम्चीमा चाहिँ निकै चिसो पनि पलाइसक्यो अब। बहिनी जाडो हुँदैछ? कस्तो हुँदैछ?
ठिकैको।
ठिक्कैको। ओके ल। अब हामी हिँड्यौँ नाम्चीबाट जुम गएको। हामी चाहिँ कहाँ गएको?
जुम।
जुम गएको। हामी किन गएको अरे?
लुगा धुनु।
लुगा धुनु गएको। र अब 12 माइलतिर लाग्यौँ है हामी बाउ छोरी। आरोही भाइ चाहिँ कहाँ जान्छ अरे आज?
हजुर। भाइ जोरथाङ।
ए जोरथाङ जानु हुँदो रहेछ। अघि फोनमा के भन्नुभयो भाइले?
भाइले सपिङ गर्नु।
सपिङ गर्नु गएको भन्यो। दसैँको हो? ए मङ्की पो रहेछ है।
मङ्की।
ओ मङ्की थुप्रो पो रहेछ त।
ओहो।
आमामामामा मङ्की त त्यो बेबी पनि रहेछ है, बेबी पनि रहेछ।
नानी पनि देखेको थियो। नानी पनि देखेको थियो।
अच्छा, अस्ति चाहिँ पानी मैले यहाँबाट पनि लगेको छु है, यहाँ 12 माइलबाट यहाँबाट पनि पानी लगेको मैले अस्ति यहाँबाट। भाइ कति चाहिँ दुःख छ यहाँ पानीको चाहिँ। नाम्चीमा चाहिँ धेरै नै पानीको दुःख छ कुनि, अब यसको समाधान पनि केही छैन है। यहाँबाट चाहिँ यो के भन्छ नर्सरी, नलसरी भन्छ कि, यहाँबाट चाहिँ पानी यहीँबाट लगेको मैले। यही हो 9 माइल। यहाँदेखि उता चाहिँ सालगारी, भैँसेल गाउँ, गुरुङ गाउँ जान्छ। यहाँको साथीहरू को को हुनुहुन्छ भने चाहिँ मेरो यो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् है। देन्चोङ आइपुग्यौँ, देन्चोङ। यहाँ चाहिँ फुड गोडाउन हो, यो बनेको नयाँ हो। देन्चोङ टर्निङ आइपुग्यौँ। अनि हामी अब बिस्तारै बिस्तारै जोरथाङ जान्छौँ। जोरथाङको पनि हामी अलिकति यहाँ भिडियो क्लिप हाल्छौँ काटेर। देन्चोङ टर्निङ हो यो चाहिँ। अच्छा बहिनी कहाँ आइपुग्यो अरे हामी? देन्चोङ हौ, देन्चोङ भन्ने जग्गा आइपुग्यो हामी।
बेन्च।
ओइ फेस देखाउ न। ए किन सुतेको तिमी? ए अन्त के गरेको अन्त? बेलुन पनि पाएको छ कि यहाँ बाटोमा मैले टिपिदिएको नि बहिनी।
हजुर।
यहाँ लडिरहेको रहेछ कि बहिनीलाई पुरा मनपर्ने कलर रहेछ फेरि हो। बहिनीलाई कुन चाहिँ कलर पो मनपर्छ?
Pink.
Pink colour. अन्त मलाई पनि पिङ्क कलर पुरा मनपर्छ। अन्त चाहिँ बहिनीलाई मैले टिपिदिएको यो है। हामी देन्चोङ आइपुगेको छौँ अहिले चाहिँ। यहाँदेखि ओह्रालो चाहिँ कता जान्छ भन्दाखेरि चाहिँ यहाँदेखि ओह्रालो चाहिँ उयो जान्छ, के पो भन्छ, दोङ, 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 दोङ जान्छ, दोङ, दोङ हौ, दोङ, दोङ, दोङ।
दुम। दुम। दुम।
Very good. यो चाहिँ नन्दुगाउँ बिडिओ अफिस हो। यो टर्निङ चाहिँ छमेल पनि भन्छ।
यहाँ आइपुगेको छौँ। अब यहाँबाट चाहिँ एउटा बिडिओ अफिस चाहिँ यहाँ, यो बिडिओ अफिस ऊ तल बनिँदैछ खासमा चाहिँ कि, तर त्यो कम्प्लिट भइसकेको छैन। अब चाहिँ कम्प्लिट हुनै आँटेको छ। त्यो बन्यो भने चाहिँ साह्रै दामी बनिँदैछ त्यो बिडिओ अफिस पनि। अहिले चाहिँ नन्दगाउँ आइपुगेको छ है। हामी कहाँ आइपुग्यौँ बहिनी?
Nandugaon.
Nandgaon. Nandgaon कहाँनिर के हो यहाँ बहिनी कहाँ पढेको हो?
Hey, Nandugaon.
बहिनीको स्कुलको नाम के पो थियो? Baptist
Baptist English School.
English School. अलिक लाउडली भन त।
Baptist English School.
मलाई यहाँको मिसको नाम याद छ? ब्याप्टिस्ट इङ्ग्लिस स्कुलको Divya ma'am
Divya ma'am. Divya ma'am पनि
छैन है, दिव्या म्याम त।
दिव्या म्याम पनि थियो।
अन्त गङ्गा, सोनिया म्याम अनि
अन्त सोनिया म्याम अनि गङ्गा म्याम।
गङ्गा म्याम। ए कुन चाहिँ म्याम चाहिँ मनपर्छ तिमीलाई? म्याम कुन चाहिँ मनपर्छ? मन पर्दैन? सोनिया म्याम मनपर्छ कि गङ्गा म्याम मनपर्छ कि?
अब म त्यहाँ पढ्दिनँ अन्त किन भन्नु?
तर पनि त तिमी पढ्दैन भए पनि त किन भन्नु होइन कि, तर पनि तिमीलाई कुन चाहिँ म्याम चाहिँ मन पर्थ्यो भन न।
मलाई याद भएन।
तिमीलाई मन पर्दैन होइन? दुइटै म्याम मन पर्दैन होइन? मलाई थाहा छ नि।
याद भएन।
यही है सोनिया म्यामको घर।
मामा।
सिसिसिटी आइपुग्यौँ। सिसिसिटी चिसो पानी कहाँ आइपुग्यो अरे बहिनी?
सिसिसिटी।
सिसिसिटी।
सिसिसिटी। सिसिसिटी।
सिसिसिटी आइपुग्यौँ। हामी घर पुग्ने आँट्यो नि बहिनी? जाउँ।
नो।
सिसिसिटी। हजुर?
नो।
नो? कस्तो नो? अझै छ?
अझै छ बाटो।
कति लाग्छ तिमीलाई थाहा छ? तिमी त सधैँ सुतेरै पुग्थ्यौ नि त है। तिमी सुतेरै पुग्थ्यौ कि पुग्थेन भन त?
पुग्थ्यो।
तिमीलाई थाहै हुन्थेन नि। तिमी सुतुई हो?
सुतुई होइन।
अन्त सुत्ने मान्छेलाई त सुतुई भन्छ त। ल अहिले चाहिँ कर्फेक्टर आइपुगेको छौँ। पुरा गरम रहेछ नि यता त। नाम्ची त निकै चिसो भइसक्यो हो, यता त गरम गएको छैन रहेछ नि नि बहिनी?
हजुर।
निकै गरम रहेछ नि यता।
मलाई त गरम मनपर्छ।
तिमीलाई कहाँ लाग्छ त? तिमीलाई त त्यहाँनिर तिम्रोमा हावा आइरहेको छ नि त।
मलाई गरम लागिरहेको छ।
ए गरम लागि पो रहेछ भनेको? ए पर्फेक्टर आइपुगेको छौँ। यहाँ चाहिँ निकै गरम रहेछ, जोरथाङतिर त निकै गरम गएको छैन रहेछ। यहाँ त हुनु त अक्टोबर लास्ट विक लास्टदेखि मात्रै यहाँ त अलिकति जाडो हुन्छ, दिउँसो त गरमै हो नि फेरि जोरथाङ यता त पर्फेक्टर।
गरम।
गर न तिमीले सुरुरुरुरु सुरुरुरुरुरु सुलुलुलुलुलुलुलुलु। हामी कर्फेक्टर पुग्यौँ है भन्देऊ न। हेलो गाइस, हामी कर्फेक्टर पुग्यौँ भन्देऊ न।
हामी कर्फेक्टर पुग्यौँ।
Hello guys.
Hello guys, हामी कर्फेक्टरमा पुग्यौँ।
जोरथाङ आइपुग्यौँ हामी।
र ट्राफिक जाम पो भएछ।
ट्राफिक जाम। हामी जोरथाङ आइपुग्यौँ त बहिनी। अब सिधै जाउँ ल हामी। ल बहिनी,
ओके।
यहाँबाट हामी राइट टर्न, हामी जुमतिर लाग्छौँ। जोरथाङ बजारदेखि हामी यहाँ अक्कर ब्रिज आइपुग्यौँ। अक्कर ब्रिजबाट चाहिँ हामी जुमतर्फ लाग्यौँ। यो ब्रिज चाहिँ कहिले बनेको भन्दाखेरि चाहिँ सिक्किमको त्यति बेला चिफ मिनिस्टर चाहिँ
अस्ति
उयो हुनुहुन्थ्यो, भण्डारी हुनुहुन्थ्यो, त्यति बेला बनेको यो भन्छ।
Right. Right.
अब चाहिँ यहाँबाट चाहिँ उताबाट सोमबारे जान्छ है, सोमबारे दार्जिलिङ।
सोमबारे।
अब हामी यहाँबाट चाहिँ उकालो चाहिँ जुम जान्छौँ। यो चाहिँ हाम्रो गाउँ हो भन्दै न, यो चाहिँ हाम्रो गाउँ भन न।
यहाँ यो चाहिँ हाम्रो गाउँ जुम।
हामी जुम गएको। यो बाटो चाहिँ एकदमै अप स्टिप छ, अप्ठ्यारो छ नि बहिनी।
अनि यो चाहिँ
हेर न उयो कहाँको देन्तामको गाडी गएको होला, लोड जाँदैछ यहाँ हेर हो, लोड जाँदैछ।
अप्ठ्यारो।
सानो बाटो छ कि यो चाहिँ। अब एकदमै नयाँ ड्राइभरहरूले चाहिँ यहाँनिर चाहिँ लडाउँछै लडाउँछ, किनभने उकालो भन्दा पनि ओह्रालो धेरै डेन्जर हुन्छ यो बाटो चाहिँ। यो बाटो चाहिँ अब उस्तैले चाहिँ अब ट्याक्कै कुदाउने आँटै छैन प्रायः हो, यस ट्याक्कै कुदाउनु सक्दैन नि नयाँ मान्छेहरूले चाहिँ, नयाँ ड्राइभरहरूले चाहिँ। किनभने चाहिँ यहाँ चाहिँ अब यति साह्रो फेरि अप स्टेप फेरि घुमिसक्यो गाडीको माथि नै अप, अब अप झर्ने, माथिबाट झर्नेहरूले चाहिँ माथि तल झर्नेलाई चाहिँ पास दिनुपर्छ, दिएन भने यहाँनिर चाहिँ कुटाइ खान्छ कि गाली खान्छ हो। यस्तो छ नि हौ बाटोमा त, सानो बाटो छ। आउँदैछ गाडी चाहिँ आउँदैछ हो। यो फेरि बिग्रेको रहेछ नि त, यो बिग्रेको हो कि के भएको हो यो? अब
लडाउनु आँटेको थियो त।
यस्तो छ नि त बाटो। यो चाहिँ नयाँ ड्राइभरहरूले चाहिँ यहाँनिर चाहिँ पसिना छुट्छ यहाँ गाडी कुदाउनु चाहिँ, सिधै भनिदिएको हो। ऊ एउटाले ऊ माथि स्कर्पियो ब्याक गर्दैछ फेरि गभर्मेन्ट गाडीलाई। छिटो जाऊ है, छिटो जाऊ, छिटो जाऊ, छिटो जाऊ, छिटो जाऊ, छिटो जाऊ। यहाँ त अझै ओह्रालो आउँदा प्रब्लम हुन्छ। ओह्रालो आउँदाखेरि चाहिँ अप आउने गाडीलाई चाहिँ पास दिनु सक्नु पऱ्यो, अन्त मात्रै सकिन्छ हो। गाडी फेरि यति साह्रो यो उकालो चाहिँ किनभने यो चाहिँ वेस्टको मेन बाटै भनौँ, कलुक, देन्ताम, सोरेङ, रिन्चेङपुङ, तपाईँको जति पनि उत्तरी बाटो जति पनि गाडीहरू छ, सर्भिस गाडीहरूदेखि लिएर प्राइभेट गाडी जम्मै यो बाटो हिँड्छ। किनभने चाहिँ यो बाटो चाहिँ एकदम सर्टकट पनि हो, छोटो बाटो हो, सर्टकट हो, तर अप्ठ्यारो छ। जुमको ठाडो बाटो यो जुन यहाँनिर चाहिँ तपाईँको यहाँदेखि उता सेन्टर जुम जाने बाटो छ, यहाँदेखि उता चाहिँ मेरो घर जान्छ। र यो चाहिँ एकदमै यो तपाईँहरूलाई सबैले पनि जुमको बाटो भनेर चाहिँ चिन्नुहुन्छ होला, चिनिराख्नु भएको होला, हिँडिराख्नु भएको होला। यो टर्निङहरू एकदमै अप्ठ्यारो छ। योतिर चाहिँ तपाईँको कतिवटा गाडी कति धेरै पल्टेको यो टर्निङतिर चाहिँ हो। यो बाटो चाहिँ तपाईँको यहाँ टर्निङदेखि चाहिँ तपाईँको यहाँदेखि उता जाने बाटो छ, यहाँदेखि उता चाहिँ मेरो घर जान्छ। अनि आज चाहिँ नाम्चीबाट हामी लुगा धुनु नुहाउनु एकदमै गन्दा भइसकेर चाहिँ हामी नुहाउनु लुगा धुनु आएको। हामी चाहिँ यहाँदेखि उकालो चाहिँ सोरेङ जान्छ। लु त हामी घर आइपुग्यौँ त, त्यहीँ छ त घर आइपुग्यो।
गाडी त यही छ त।
लु बहिनी निस्को,
भाइ गएको छैन त।
त्यही त निस्किनुपर्छ अब बहिनी। घर आइपुग्यो, हामी घर आइपुग्यो। लु बहिनी, औ गरम भयो नि, सिट बेल्ट खोल्नु। ल अरे अर्को पनि खोल यो तान। लु निस्क। ओ घर आइपुग्यो, ह्याप्पी। लु छिटो त्यो निकाल्न, जर्किनहरू त्यो ग्लास लगा। लु आऊ। छिटो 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 निस्को निस्को निस्को। हामी आइपुग्यो।
बलुन निकाल।
बलुन त्यहीँ होस् न,
न निकाल।
किन बलुन त्यहीँ होस् न, खेल्ने अहिले खेल्ने हो बहिनी। ए कस्तो घाम चड्केछ हिटेरिको।
निकाल बलुन।
ल बलुन निकालिदेऊ, खै बलुन निकाल।
बलुन निकाल।
लु लु आऊ आऊ, यता आऊ न, कम कम this side. लु ओ हो हो, लु चलो तिमी चलो घर चलो। एकछिन ल, यहाँ चाबी निकाल्छु ल बहिनी, चाबी चाबी।
हाम्रो चाबी यहाँ छ, अरू चाबी यहाँ छ, यो पनि झरेछ नि। बहिनी चाबी लैजाऊ, चाबी। घरमा आइपुगेर पनि मेसिनमा लुगा लगाएर पनि घुमाउनु थालेको। पानी चाहिँ अलिक सानो सानो रहेछ यहाँ पनि, र यतिको काफी त्यत्रो लुगा छ नि हौ हाम्रो। यहाँ चाहिँ एक ब्याग डल्लै छ हो, यी यो ब्ल्याङ्केटहरू छ यहाँभित्र चाहिँ एक झोला ब्याग छ, यी एक झोला हो, धुनुपर्ने छ यहाँ। आइपुगेर पनि यहाँनिर चाहिँ अब स्टार्ट गरियो घर, मतलब लुगा धुनु। बहिनी आएर उसको गाडी खेल्न थाल्यो है बहिनी। अन्त त्यसले चाहिँ नानाले के गर्दैछ?
नानीले बनाइदिएछ।
नाना सफा बढाल्नुहोस् है ल, नानाले घर बढाल्दैछ हो। यहाँ फेरि आउँदाखेरि चाहिँ फेरि बुहारीहरू चाहिँ घर बजार जोरथाङ जानुभएछ कि सौदा गर्नु। चेमाहरू कहाँ जानुभएछ?
बजार।
सपिङमा जानुभएछ। अनि सपिङमा गएको कारणले गर्दाखेरि चाहिँ यहाँ बाहिरबाट गेट लाउनु भएछ। अनि हामी चाहिँ खिड्कीबाट चढिकन पसेर यहाँभित्र पसिकन यहाँबाट चढिकन चाहिँ यता पसिकन चाहिँ त्यहाँदेखि हामी लुगा धुन थाल्यौँ। धेरै दिनमा घर आएको, घर पनि पुरा मैला भएछ हो। अब पसिना छ भने मकुरोको जालहरू त्यहाँदेखि कमिलाहरू कम्ता पसिना छ नि बहिनी। आमामामा डट्टी नि हो अन्त यी। अब यो लगाएर मात्रै चटक्कै बनाएर मात्रै बस्नुपर्छ होला। एटेरिका साह्रो बेसी मैला भएछ नि त अन्त। आमामामा निकै भयो तर हामी घर नआएको। अन्त बहिनी गरम भयो? ठिक्कै भयो। ए गरम भयो,
बिहान तपाईँको मामा चाहिँ आउँदैछ नि।
ए हो। हेलो नमस्ते सबैजनालाई, नमस्ते नमस्ते नमस्ते।
हेलो नमस्ते।
छोरी र म यहाँ छु अहिले।
मेरो पापाको भिडियो सब्सक्राइब गर्नु, लाइक पनि गरिदिनु,
सेयर पनि गरिदिनु भनिदिनुहोस्।
सेयर पनि गरिदिनुहोस् है।
सुनिहाल्नु भयो होला, मेरो छोरीले भनिसक्नु भएको छ, मेरो युट्युब च्यानल छ रोहित थुलुङ भनेर। त्यो युट्युब च्यानललाई चाहिँ तपाईँले सबैजनाले चाहिँ भ्युवर्सहरूले चाहिँ सब्सक्राइब गरिदिनुहोस्। मेरो छोरीले पनि एकदमै एकदमै रिक्वेस्ट गर्नुभएको छ, फेरि पनि भनिदिनुहोस् न बहिनी, के के गरिदिनुपर्छ भनिदिनुहोस् त।
सब्सक्राइब गर्नु अन्त लाइक पनि गरिदिनु पापाको भिडियो, सेयर पनि गरिदिनु
अन्त सेयर चाहिँ नगर्नु। Thank you. र आज चाहिँ हामी कहाँ आएको छौँ?
सबैजनाले। जाउँ
जुममा किन आएको?
लुगा धुनु।
लुगा धोयौँ बहिनीले, तिमीले लुगा धोयौ भन न, भनिदेऊ न, यहाँ हेर्नु हुँदैछ हौ भ्युवर्सहरूले।
तपाईँले धोयो, तपाईँले धोयो,
ए पापाले धोयो। कसले सुकायो? नानाले सुकाउँदैछ।
नानाले सुकायो।
अझै छ है धुनु, ब्ल्याङ्केट पनि छ है। अस्ति हस्पिटल लगेको है युमालाई। त्यसले गर्दाखेरि चाहिँ सबैजनाले यो मेरो भिडियोलाई लाइक सेयर पनि गरिदिनुहोस्। अनि मेरो यो युट्युब च्यानल रोहित थुलुङ भनेर छ, यसलाई पनि तपाईँहरूले कृपया एकदमै सब्सक्राइब गरिदिने म एकदमै बिन्ती गर्दछु।